दर्शकबिन नमस्कार, तपाईहरू यति बेला नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै तपाईहरूमाझ विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, पछिल्लो समय तपाईहरूमाझ तारन्तार हामीहरूले फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। यति बेला केपी शर्मा ओली लगायतका नेताहरूलाई पक्राउ गर्नको लागि चर्को दबाव परेको छ। यसबारे विशेष रिपोर्ट छ। नयाँ सरकारले आज पूर्णता पाउँदैछ, कुन कुन मन्त्रालय कस कसले लिने भयो त, यसबारे विशेष रिपोर्ट छ। कार्कीको सरकारले दर्शक महानुभावहरू यति बेला निकै कडा एक्सन लिने भएको छ। भ्रष्टाचारीहरूको होस आवास उडाइदिएको छ। दर्शक महानुभावहरू, पुराना भ्रष्टाचारी नेताहरूको यति बेला अब जेलवास हुने पक्कापक्की भएको छ। ओलीलाई पक्राउ पनि के आयो त दर्शक महानुभावहरू नोटिस, यसबारे पनि विशेष रिपोर्ट छ। प्रधानमन्त्रीलाई भेट्न भन्दै सिंहदरबार पुगेका जेनजी आन्दोलनका घाइतेहरू पक्राउ परेका छन्। जेनजी प्रदर्शनमा केन्द्रसहित नेपाली काङ्ग्रेसका 48 जिल्ला कार्यालयमा पुरै क्षति भएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। महावीर पुन मन्त्री बनेका छन् र शिक्षामा दर्शक महानुभावहरू सञ्चारमा जगदीश खरेल पनि छन्। यसबारे पनि विशेष रिपोर्ट लिएर तपाईँहरूमा आज उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस र नेकपा एमालेको के छ त अबको रणनीति, गगन थापा बारे पनि ठुलो खबर छ। शान्ति समाजले नै दर्शक महानुभावहरू पूर्व गृहमन्त्री र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्न र कारबाही गर्न चर्को दबाब दिएको छ। शेरबहादुर देउबाले पद छोड्न थाले तापनि उनका भरौटीहरूले भने दर्शक महानुभावहरू छाडेका छैनन्। यसबारे पनि विशेष रिपोर्ट छ। रवि लामिछानेलाई के अब साँच्चीकै कार्की प्रधानमन्त्री कार्की मन्त्री परिषदले के छोड्दैछ त, रविको दर्शक महानुभावहरू फाइलहरू फटाफट हेरिँदैछ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर तपाईँहरूमा आज उपस्थित भएका छ। आउनुहोस् त्यसैले आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला जेनजी आन्दोलन पछिको नयाँ सरकारले के गरेको छ भनेर हेरेर सबैले बसिरहेको अवस्था छ। यसैबीच जेनजी आन्दोलनपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको बहिर्गमनसँगै प्रधानमन्त्री नियुक्त भएकी सुशीला कार्कीले कार्यभार सम्हालेको 10 दिन बितेको छ। कार्कीलाई राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 27 गते 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गरी मुख्य मेन्डेटसहित नियुक्त गरेका थिए। तर कार्की प्रधानमन्त्री नियुक्त भएको 10 दिनसम्म पनि सरकारले पूर्णता पाउन सकेको छैन। भदौ 23 र 24 गतेको विध्वंसकारी आन्दोलन र त्यस क्रममा भएका क्षति लगायतका विषयमा जाँचबुझ आयोग बनाउने सैद्धान्तिक निर्णय भए पनि उक्त आयोग पनि बनिसकेको छैन। आन्दोलनका नाममा आगजनी, तोडफोड र लुटपाट गर्नेहरू पनि भाग्ने र प्रमाणहरू नष्ट हुने खतरा समेत बढेको भन्दै सरकारवालाहरूले नै आलोचना गर्न थालेका छन्। यता राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरे। जेनजीको माग अनुसार कार्कीलाई अन्तरिम प्रधानमन्त्रीको रूपमा नेतृत्व गर्ने गरी नियुक्त गरेका हुन्। कार्कीलाई प्रधानमन्त्री बनाउन राष्ट्रपतिले संविधानको धारा 61लाई टेकेका थिए। दर्शक महानुभावहरू, यसैबीच प्रधानमन्त्री नियुक्त भएको भोलिपल्ट अर्थात् भदौ 28 गते प्रधानमन्त्री सुशीला कार्की जेनजी आन्दोलनका क्रममा घाइते भएकाहरूको स्वास्थ्य अवस्था बुझ्न राष्ट्रिय ट्रमा सेन्टर र सिभिल अस्पताल पुगेका थिइन्। अस्पताल पुगेर उनले घाइतेहरूको उपचारको बारेमा जानकारी लिनुका साथै उनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरिन्। जेनजी आन्दोलनका क्रममा 191 जना घाइते भएका थिए। यसैबीच दर्शक महानुभावहरू, 3 भदौ 29 आइतबारमा प्रधानमन्त्री कार्कीले आफू निकट भएको नियुक्त भएको तेस्रो दिन भदौ 29 गते आइतबार 3 मन्त्री नियुक्त गरिन्। त्यसक्रममा कुलमान घिसिङलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री, ओमप्रकाश अर्याललाई गृह तथा कानुन र रमेश्वर खनाललाई अर्थमन्त्रीमा नियुक्त गरेकी हुन्। ऊर्जा मन्त्रीमा नियुक्त कुलमान घिसिङ यसअघि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक थिए भने गृहमन्त्री बनेका अर्याल काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहका कानुनी सल्लाहकारका रूपमा काम गरेका थिए। अर्थमन्त्री बनेका खनाल पूर्व अर्थ सचिव हुन्। 29 गते नै प्रधानमन्त्री कार्कीले सरकारको कानुनी सल्लाहकार रहने महाधिवक्तामा वरिष्ठ अधिवक्ताका रूपमा सविता भण्डारीलाई नियुक्तका लागि राष्ट्रपति समक्ष सिफारिस गरेकी थिइन्। यता 30 गते दर्शक महानुभावहरू कार्की नेतृत्वको मन्त्रिपरिषदमा नियुक्त भएका 3 मन्त्रीले भदौ 30 गते सोमबार राष्ट्रपति कार्यालय शीतल निवासमा पद तथा गोपनीयताको शपथ लिएका थिए। यसैबीच 1 गते दर्शक महानुभावहरू अशोक 1 गते आन्दोलनमा मृत्यु भएकाहरूको शोकमा शोक दिवस समेत मनाइएको थियो।
यसैबीच प्रधानमन्त्री कार्कीले छैटौँ दिन भारतीय समकक्षी नरेन्द्र मोदीसँग टेलिफोन वार्ता गरेकै थिइन्। दर्शक महानुभावहरू, गर्नुपर्ने धेरै काम छन्, तर कसरी गर्ने भन्ने पनि प्रश्न उठेको छ। नयाँ सरकारको पहिलो काम फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन गर्नुपर्नेछ। त्यससँगै कार्की नेतृत्वको सरकारले गर्नुपर्ने कामहरू धेरै छन्। जेनजीको माग अनुसार भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्नुपर्नेछ। त्यस्तै आन्दोलनका क्रममा भएको धनजनको क्षतिको जाँचबुझ गर्नुपर्नेछ। आन्दोलन भएको 15 दिन बित्न लागिसकेको छ भने जलाइएका, तोडफोड भएका र लुटपाट भएका स्थलहरूको सरसफाई पन्साउने काम धमाधम भरेको छ। यसले गर्दा प्रमाणहरू नष्ट हुने खतरा र दोषी पहिचानमा अप्ठ्यारो पर्ने, कारबाही हुन नहुने सम्भावना पनि बढ्ने देखिएको छ। त्यसबाहेक दर्शक महानुभावहरू, यता ठूला नेताहरू, प्रधानमन्त्री, गृहमन्त्री समेतलाई पक्राउ गर्दै अनुसन्धान हुनुपर्ने माग भइराखेको छ। त्यसबाहेक मुख्य सचिव, नेपाल प्रहरीका आइजिपी समेतलाई बर्खास्त गरेर अनुसन्धान थालिनुपर्नेमा पुरानी मुख्य सचिव, सचिव र आइजिपीहरू बहालवाला नै रहँदा उनीहरूले प्रमाण नष्ट गर्न सक्ने कतिपयको आशंका रहेको छ। यसैबीच दर्शक महानुभावहरू, अर्कोतिर भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख समेत पूर्ववर्ती केपी शर्मा ओली सरकारले नै दर्शक महानुभावहरू नियुक्त गरेका प्रेम कुमार राई छन्। उनी रहँदा भ्रष्टाचार नियन्त्रणका लागि आयोगबाट निष्पक्ष छानबिन हुन नसक्ने आशंका परिवर्तन पक्षधरहरूले गरेका छन्। तर अख्तियार प्रमुख नियुक्त गर्न सरकारलाई सहज भने छैन, किनभने संवैधानिक परिषद बैठक मार्फत संवैधानिक आयोगमा नियुक्त हुनुपर्ने जानकारी प्राप्त भएको छ। के दर्शक महानुभावहरू, यति बेला अब प्रधानमन्त्री कार्कीले र यो नयाँ सरकार र यो जेनजीको सरकारले दर्शक महानुभावहरू निकै ठोस निर्णय र निकै जनप्रिय निर्णयहरू लिएला त त्यो भने हेर्न बाँकी छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्रीलाई भेट्न भन्दै सिंहदरबार पुगेका जेनजी आन्दोलनका घाइतेहरू पक्राउ परेका छन्। प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न भन्दै सिंहदरबार पुगेका जेनजी आन्दोलनका घाइतेहरूलाई प्रहरीले पक्राउ गरेको छ। जेनजी आन्दोलन हाइजक गरिएको भन्दै प्रधानमन्त्रीलाई भेट्न सिंहदरबार पुगेका आन्दोलनका घाइतेहरू आक्रोशित भएका छन्। प्रहरीले उनीहरूलाई पक्राउ गरेको उनीहरूले हामी नेपालका संयोजक सुदन गुरुङमाथि समेत खनिएका छन्। घाइतेहरूले आन्दोलनका शहीद र घाइतेहरूको अपमान हुने किसिमका गतिविधिहरू सही नहुने चेतावनी दिँदै सुदन गुरुङलाई जेनजी पुस्ताका नेता मान्न नसकिने बताएका छन्। सुदन गुरुङको नाम लिएर हो हल्ला गर्न थालेपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। यता भने दर्शक महानुभावहरू, जेनजी प्रदर्शनमा केन्द्रीय सहित नेपाली काङ्ग्रेसका 48 जिल्ला कार्यालयहरू पूर्ण रूपमा क्षति भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता आज मन्त्री परिषदले पूर्णता पाउने विश्वास गरिएको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा थपिने 5 जना मन्त्रीको लगभग नाम टुङ्गो लागेको छ। उच्च स्रोतका अनुसार मन्त्रीका लागि मोहना अन्सरी, महावीर पुन, जगदीश खरेल, अनिल सिन्हा र सङ्गीता कैलाश मिश्राको नाम लगभग पक्का भएको हो। अन्सरी राष्ट्रिय मानव अधिकार आयोगकी पूर्व सदस्य हुन् भने पुन राष्ट्रिय आविष्कार केन्द्रका पुन अध्यक्ष हुन्। महावीर पुन त्यस्तै यता जगदीश खरेल इमेज टेलिभिजनका सम्पादक, सिन्हा। यसैबीच सिन्हा सर्वोच्च अदालतका पूर्व न्यायाधीश र मिश्रा स्वास्थ्य मन्त्रालयकी पूर्व अतिरिक्त सचिव हुन्। मिश्राले अतिरिक्त सचिवालयबाट हालै राजीनामा दिएको बताइएको छ। अन्तरिम सरकार हाल प्रधानमन्त्री सहित 4 सदस्यीय मात्रै छ, जसमा रामेश्वर खनाललाई अर्थ मन्त्रालय, कुलमान घिसिङलाई ऊर्जा जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालय अनि ओम प्रकाश अर्याललाई गृह, कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी दिएको छ।